नमस्ते अनि फेरि पनि स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल नमस्ते पूर्वमा र म तपाईको साथमा रहेको छु रमेश खड्का आकाशी। साथीहरू, मैले तपाईहरुलाई पोल्यान्डको बारेमा नयाँ ड्र सिस्टमको बारेमा अपडेटहरू दिइरहेको छु। अब म तपाईहरुलाई रेगुलर रूपमा यसको बारेमा अपडेट दिन्छु। हुन त युट्युबमा पोल्यान्डको बारेमा धेरै जानकारी मैले यस युट्युब च्यानलबाट दिइसकेको छु। तपाईहरुलाई अन्य युट्युबर साथीहरूको भन्दा जहाँसम्म ग्राउन्ड रियालिटी भिएफएस सेन्टरसम्म गएर पनि मैले भिडियोहरू बनाएको छु। मलाई आफैलाई पनि लाग्छ कि अलिक बढी पोल्यान्डको बारेमा चाहिँ मलाई थाहा छ, किनभने म आफैले पनि पोल्यान्डको बारेमा पहिले भिएफएस सेन्टर गएको थिएँ। भिएफएस सेन्टरमा के हुन्छ, कस्तो हुन्छ, के के डकुमेन्ट चाहिन्छ, प्रक्रिया के छन्, भिजा कसरी रिजेक्ट हुन्छ, के कारणले रिजेक्ट हुन्छ लगायतको अध्ययन आफैले गरेको छु। त्यसैले कहीँ कतै गुगलमा खोजेर हैन कुराहरू अरूको सुनेर अरूले बनाएको भिडियोहरूको बारेमा सुनेको भरमा भिडियोहरू बनाउनु भन्दा पनि रियालिटी कुराहरू, वास्तविक कुराहरू बुझेर भिडियो बनाउँ भन्ने मलाई लाग्छ। त्यो भएर मैले कुनै पनि टपिक्स उठाएँ भने म त्यसको ए टु जेड भिडियोहरू प्राय डिपमा गएर चाहिँ बनाउने गर्छु। यसभन्दा पहिले मैले युकेको सिजनलको बारेमा पनि धेरै अध्ययन गरेर त्यसको वास्तविक कुराहरू बुझेर भिडियो बनाएको थिएँ। पछि रोमानियातिर गयो, रोमानियाको पनि मैले धेरै भिडियोहरू बनाएँ सिजनलको बारेमा हैन, र त्यो च्याप्टर क्लोज भयो र पछिल्लो समय मैले पोल्यान्डको बारेमा बनाइरहेको छु। अब बनाउँदिनँ भिडियो भनेको थिएँ, फेरि केही न केही रुलहरू चेन्ज भइरहन्छ। त्यो भएर म तपाईँहरूलाई रेगुलर रूपमा मैले सकेसम्मको चाहिँ तपाईँहरूलाई बुझाउने प्रयास गर्छु। र आज पनि मैले बनाउँदै गरेको भिडियो भनेको पोल्यान्डकै बारेमा हो। यसभन्दा अगाडिको भिडियोमा मैले भनेको थिएँ पोल्यान्डको भिएफएसको डेट लिने प्रक्रिया चाहिँ चेन्ज भएको छ, अब तपाईँले ड्र सिस्टमबाट जानुपर्छ भनेर भनेको थिएँ र मैले नम्बर पनि राखिदिएको थिएँ। यति धेरै फोनहरू आयो, यति धेरै म्यासेजहरू आयो कि कतिपय साथीहरूसँग बोल्न पनि भ्याएको छुइनँ। कतिपय साथीहरूले रेस्पोन्सै हुँदैन, रेस्पोन्स नगर्ने नम्बर किन राख्नुभएको, नबोल्ने भए नम्बर किन राख्नुभएको भनेर कति साथीहरू रिसाउनु भएको छ। दिनमै 50-60वटा म्यासेजहरू आउन थालेपछि सबैसँग बोल्न नसकिँदो रहेछ। यसको लागि I'm really sorry, क्षमा माग्न चाहन्छु। सकेसम्म म प्रायः सबैसँग बोल्ने कोसिस गर्छु। र भएको के हो, अहिले के भएको छ म तपाईँहरूलाई रियालिटी भनिदिन्छु। र ड्र कहिले हुँदैछ, मैले भिडियोको थम्बनेलमा पनि ड्र हुँदैछ भनेर लेखेको छु, यसको बारेमा पनि भन्नु पर्यो। र ड्रको बारेमा सबैभन्दा पहिले भन्छु, यो जुलाई 1 तारिकबाट चाहिँ ड्र सुरु हुँदैछ र जुलाईको 1, 2 मा ड्र हुँदैछ। बिहानको 9 बजेदेखि 9:45 सम्म ड्र हुन्छ, दिनमा 45 मिनट ड्र हुँदो रहेछ र स्क्रिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी 1, 2 मा ड्र भयो, 3 र 4 को ड्र छैन, फेरि 5, 6, 7, 8, 1 तारिकदेखि 8 तारिकसम्म चाहिँ ड्र हुँदैछ, बिचमा 3 र 4 छैन, अरू दिनमा ड्र हुँदैछ। र हरेक दिन बिहान 9 बजेदेखि 9:45 बजेमा चाहिँ ड्र सकिन्छ। र यदि तपाईँको ड्रमा जसको चाहिँ फाइल भिजा एप्लिकेसन भइसकेको छ, ड्रमा पुगेको छ, तपाईँहरूले त्यस दिन हरेक दिन मेल हेर्नु होला। यदि ड्रमा पर्नुभयो भने तपाईँलाई मेल आउनेछ। मेलमा चाहिँ तपाईँको भिजा एप्लिकेसन तपाईँले हेर्नुभएको छ कि छैन, लास्ट पेजमा एउटा त्यहाँनिर डिटेल्स छ, तपाईँको कुन लोकेसन हो हैन, तपाईँको इमेल आइडी, नाम सबै थोक भएको हुन्छ। माथिको कोलममा यसरी धर्का तानेको हुन्छ, त्यो धर्का तानेको ठाउँमा चाहिँ तपाईँको मिति लेखेर आएको हुन्छ र त्यो मितिमा तपाईँ जुन लोकेसन चुज गर्नुभएको त्यो भिएफएस सेन्टर, त्यो भिएफएस सेन्टरमा चाहिँ तपाईँ सम्पूर्ण डकुमेन्टहरू बनाएर जानुपर्ने हुन्छ। तपाईँको सजिलोको लागि म स्क्रिनमा पनि देखाउँछु, यो हेर्नुहोला, यो भिजा एप्लिकेसनको लास्ट पेज हो। यहाँनिर यो धर्का तानेको ठाउँ छ नि, यो ठाउँ भनेको खाली छ, तर तपाईँको ड्रमा पर्यो भने यहाँनिर चाहिँ डेट लेखेर आएको हुन्छ। भिजा एप्लिकेसनमा कुन लोकेसन चुज गरे भन्ने नहुँदो रहेछ, अलिकति कन्फ्युजन छ। म तपाईँलाई कसरी थाहा पाउने त्यो पनि भनिदिन्छु। यहाँनिर न्यू दिल्ली लेखेको छ, हेर्नुहोस् है, यो न्यू दिल्ली चाहिँ एम्बेसी न्यू दिल्लीमा छ, त्यो भएर न्यू दिल्ली हो। यो न्यू दिल्ली लेखे जतिको सबै न्यू दिल्ली भन्ने होइन। यसको तलको लाइनमा यो एड्रेस हेर्नुहोस्, न्यू दिल्लीको भिएफएसको लोकेसन अलग्गै हुन्छ, तर यो मुनिको जुन लोकेसन जुन एड्रेस छ, यो एड्रेसलाई तपाईँले कपी गरेर गुगलमा हाल्नुभयो भने तपाईँको कुन भिएफएस सेन्टर हो त्यो देखाउँछ। लखनऊ, चण्डीगढ, जयपुर, कलकत्ता हैन, कहाँको हो त्यो ठ्याक्कै देखाउँछ तपाईँको। र एउटै मात्रै आधार भनेको कुन मैले सेलेक्ट गरेको थिएँ सेन्टर, भिएफएस सेन्टर भन्ने तपाईँलाई कन्फ्युजन भयो भने यो मुनिको एड्रेस गुगलमा कपी गरेर हाल्नुहोला। यसरी चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ कुन लोकेसन हो भन्ने। र अर्को कुरा, जो जो साथीहरूको 26 तारिक ड्र सुरु भएको थियो, 26 तारिक र 27 तारिक जसको चाहिँ भिजा एप्लिकेसनको रजिस्ट्रेसन भयो, आज 30 तारिकसम्म पनि कसैको इमेल आएन। यसभन्दा अगाडिको प्रक्रिया अनुसार के हुनुपर्थ्यो भने रजिस्ट्रेसन गरेको विथिन 48 आवरमा अथवा 72 घन्टाभित्र थर्ड मेल आउनु पर्थ्यो अनि थर्ड मेलमा भिजा एप्लिकेसन हुन्थ्यो र भिजा एप्लिकेसनको 4 पेजको चाहिँ फाइल आइसकेपछि तपाईँ ढुक्क हुनुहुन्थ्यो कि मेरो फाइल अब ड्रमा गयो भन्ने एउटा पहिले चाहिँ थाहा हुन्थ्यो। तर अहिले भिजा एप्लिकेसन गर्ने लिङ्कै आएन। तपाईँलाई फर्स्ट मेल आयो, पहिलो मेल तपाईँले क्लिक गर्नुभयो, सेकेन्ड मेलमा तपाईँको यो खालको मेल आयो। सेकेन्ड आइसकेपछि थर्डमा चाहिँ के आउँछ भन्दाखेरि थर्डमा चाहिँ पोजिटिभ भेरिफाई भनेर आउँछ, तर पोजिटिभ भेरिफाईको आएन। यो जुन मैले स्क्रिनमा देखाइरहेको छु यो चाहिँ तपाईँको थर्ड मेल हो। यो थर्ड मेल आउनु पर्थ्यो, यो आएन। यो नआइसकेपछि अब भिजा एप्लिकेसन गर्न सकिएन। भिजा एप्लिकेसन गर्न नसकेपछि तपाईँको फाइल ड्रमा गएन। कसैको पनि, मेरो मात्रै होइन, मैले मात्रै गरेको होइन, कसैको पनि आएको छैन। यो किन आएन थाहै छैन। पहिलो हप्ता हो होइन, पहिलो हप्तामा अब वास्तविक कुरा के भइरहेको छ भित्र हामीलाई थाहा हुँदैन, मेरो हातमा पनि हुँदैन। मैले रजिस्ट्रेसन गरिदिने हो, सिस्टमले भिजा एप्लिकेसन गर्ने लिङ्क दियो भने त मैले भिजा एप्लिकेसन गर्ने हो, लिङ्कै आएन भने कसरी गर्ने? अर्को कुरा, अब तपाईँको फेरि रिएप्लाई गर्दाखेरि यो data has been already updated भन्छ, भनेको तपाईँ अलरेडी सिस्टममा चाहिँ अपडेटेड हुनुहुन्छ, तपाईँको फेरि गर्न मिल्दैन। र यो कस्तो कस्तो अप्ठ्यारो भयो भने अब कि सिस्टमले तपाईँको रिजेक्ट गरेर निकालिदिनु पर्यो, सिस्टमबाट तपाईँको डाटा निकालिदिनु पर्यो, अनि फेरि तपाईँको नयाँ अपडेट गर्न पाइन्छ। होइन भने कि तपाईँको फाइल रिजेक्ट भएर आउनुपर्छ, कि सिस्टमबाट निकालिदिनुपर्छ, कि तपाईँको पोजिटिभ भेरिफाई भएर भिजा एप्लिकेसन गर्ने लिङ्क आउनुपर्छ। अरू कुनै अप्सन छैन। कतिपय साथीहरूले फेरि गरिदिन्न त भन्नुभएको छ, फेरि गर्न पनि मिल्दैन। तपाईँको सिस्टमबाट चाहिँ तपाईँको डाटा निक्लियो भन्ने अर्को मेल नआएसम्म तपाईँको रिएप्लाई गर्न पनि मिल्दैन, भिजा एप्लिकेसन गर्न पनि मिल्दैन। हामी बिचमा अहिले अड्किएको अवस्था छ। धेरैजना साथीहरूको आएको छैन। मैले पनि झन्डै 20-25 जनाको भिजा एप्लिकेसन गरेँ, कसैको आएको छैन। आउँदै नआउने हो त भन्ने होइन। हिजो एकजना साथीको गरेको थिएँ, गर्ने बित्तिकै आयो। एकजना साथीको भिजा एप्लिकेसन गरेँ, त्यही प्रक्रियाले उहाँको पहिलो मेल पनि आयो, दोस्रो पनि आयो, तेस्रो पनि आयो। 10 मिनटभित्र भिजा एप्लिकेसन भयो, उहाँको फाइल ड्रमा गयो। तर अरू साथीहरूको आएन। जस्तो 26 र 27 तारिक गरेको साथीहरूको आज यो भिडियो बनाएको मितिसम्म पनि आएको छैन। र म जस्तै यस्तै काम गर्ने अन्य साथीले पनि मलाई म्यासेज गर्नुभएको थियो, उहाँको पनि आएको छैन। र त्यो कारणले के भइरहेको छ थाहा छैन, कुर्नु होला तपाईँहरूले। र जो जो साथीहरूको सुरुमा यो जुलाई 1 को ड्रमा जान सक्नु भएन, यसको लागि म पनि क्षमा माग्न चाहन्छु, तपाईँहरू कुर्नु होला। र जसको मैले फारम भरिदिएको छु केही शुल्क लिएर, चिन्ता नगर्नुहोस्। तपाईँहरूको भएन भने फेरि अर्कोचोटि रिएप्लाई गर्नुपर्ने कन्डिसन आयो भने मैले लिएको शुल्कमै तपाईँहरूको गरिदिन्छु। त्यस्तो कि फेरि एप्लाई गरेको फेरि पैसा लाग्छ भन्ने होइन। कसैले पनि काम नगरी कसैको पैसा लिनु हुँदैन भन्ने मेरो मान्यता हो। यदि तपाईँ इमान्दारपूर्वक काम गर्नुहुन्छ भने कसैको पनि पैसा फ्रीमा 1 रुपियाँ पनि नखानुहोस्। अर्काको मेहनत, अर्काको दुःख, अर्काको पसिना फ्रीमा खायो भने पच्दैन, त्यसले हानि पुर्याउँछ। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो भएर म कसैको पनि पैसा फ्रीमा खान चाहन्न। म काम गर्दा थोरै पैसा लिन्छु, मेरो सेवा शुल्क लिन्छु। कति साथीहरूले भिजा एप्लिकेसन गरेको मैले सुनेको 10,000 पनि लिनुभएको छ अरे विदेशमा हुने साथीहरूले। किन 10,000 लिनुभएको यति सानो कामको लागि मलाई थाहा छैन। कसैले लिनु होला 6,000, 7,000, 5,000 लिनुभएको होला। 5,000 पनि धेरै हो, म त भन्छु 5,000 पनि धेरै हो। 5,000 पनि भिजा एप्लिकेसनको लागि तिर्नु पर्दैन होइन। त्योभन्दा मुनि भनेको चाहिँ तपाईँको एकजनाको काम गर्दाखेरि भिजा एप्लिकेसन गर्दा 3 दिनसम्म काम गर्नुपर्ने हुन्छ। आज रजिस्ट्रेसन गर्नुहुन्छ, भोलि फलोअप गर्नुपर्छ, पर्सि फेरि भिजा एप्लिकेसनको लागि मेल आउँछ, पर्सि तपाईँ फेरि मेल आइसकेपछि फेरि लिङ्क फलोअप गर्नुपऱ्यो, फेरि भिजा एप्लिकेसन गर्नुपऱ्यो। तपाईँले पनि समय खर्च गर्नुहुन्छ, म पनि तपाईँको लागि समय खर्च गर्छु। त्यो भएर थोरै सेवा शुल्क लिने हो। म चाहिँ एउटा त्यति धेरै लिएको छैन, म यति लिन्छु भनेर भन्दिनँ, किनभने हरेक साथीहरूको प्रतिस्पर्धा छ होइन। काम गर्ने एउटा सबैलाई अवसर हुन्छ, एउटा टाइममा काम गर्ने हो। त्यो भएर यति लिन्छु भनेर भिडियोमा भन्दिनँ, वाट्सएपमा आउनु होला। मैले थोरै सेवा शुल्क लिएर काम गरिरहेको छु। कसैलाई 5,000 भन्दा माथि 5,000 4,000 पनि नतिर्नु होला, त्यो पनि ठुलो पैसा हो, त्यत्रो लाग्दैन। भिजा एउटा सिस्टममा रजिस्ट्रेसन गरेको र भिजा एप्लिकेसन गरेको त्यति धेरै 5,000 10,000 तिर्नु पर्दैन। उनीहरूले तपाईँलाई डेट किनेर दिने होइन, डेट सिस्टमले दिने हो। तपाईँको भाग्यले, तपाईँ लक्की भएर लक्की ड्रबाट तपाईँले डेट पाउनुहुन्छ भने अरूलाई 10,000 तपाईँले तिरिरहनु पर्दैन।
र यो पछि एउटा कमाइ कस्तो पनि हुन्छ भने कतिपय साथीहरूले भारू 80,000 90,000 दिनुभएको होला यसभन्दा पहिले भिएफएसको डेट निकाल्न। अब उहाँहरूले तपाईँलाई यो ड्रबाट डेट निकालिदिनुहुन्छ र पहिलेको भारू 80-90 हजार सुल्यो पनि भन्नुहुन्छ होला, यो पनि हुनसक्छ। भिएफएसबाट डेट निकाल्यो भने जसले पैसा दिनुभएको छ एजेन्टहरूलाई पैसा वापस माग्नुहोस्, किनभने उहाँहरूले अब लकी ड्रबाट डेट निकाल्नुहुन्छ र तपाईँको पैसा मैले डेट निकालेँ भनेर काटिदिन सक्नुहुन्छ। त्यसैले अब जाने भनेको लकी ड्रबाटै हो। सिस्टममा केही समस्या होला आफ्नो ठाउँमा छ, तर लकी ड्रबाटै जानुपर्छ। भिएफएसको पहिलेको जस्तो प्रक्रियाबाट हुँदैन। त्यसैले डेट आएको छैन, तपाईँको पैसा दिनुभएको छ भने पैसा वापस माग्नुहोस् र कम शुल्कबाट तपाईँले भिजा रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। आफै गर्न सक्नुहुन्छ भने पैसा कसैलाई खुवाउनु पर्दैन, आफै गर्नुहोस्। सिस्टममा आफै गर्न सकिन्छ। एसएलसी गरेको मान्छे, +2 गरेको मान्छेले यो गर्न सकिन्छ। तपाईँले सक्नुहुन्न भन्ने होइन, आफै गर्न सक्नुहुन्छ भने आफै गर्नुहोस्, सक्नुहुन्न भने मलाई सम्पर्क गर्नुहोस्, अर्को साथीलाई सम्पर्क गर्नुहोस् जसले कम शुल्कमा काम गर्छ। चेक गर्नुहोस् कसले कम शुल्कमा गर्दैछ, एकजनासँग डिस्कस गर्नुहोस्, कति हो रेट सोध्नुहोस्, अर्कोलाई सोध्नुहोस्, जसले सस्तो गर्छ उसँग गर्नुहोस्। फकटमा पैसा खुवाउने काम चाहिँ नगर्नुहोला। र अहिलेसम्मको अपडेट यही हो, 10-12 मिनटको भिडियो भयो र 26 तारिक र 27 तारिक रजिस्ट्रेसन गरेको कसैको मेल आएको छैन, किन आएको छैन थाहा छैन। ड्र हुँदैछ जुलाईको 1 तारिकदेखि 1, 2 र 5, 6, 7, 8 हुँदैछ। जो जो साथीहरूको भिजा एप्लिकेसन भइसकेको छ, मैले त एकजना मात्रै गरेको छु, अन्य साथीहरूको पनि भयो भने तपाईँले भन्नुहोला। तपाईँको डेट पऱ्यो भने पनि डेट परिसक्दाखेरि मलाई फेरि एक्स्ट्रा पैसा दिनु पर्दैन, तर मैले गरेको भिजा एप्लिकेसनमा तपाईँको डेट पऱ्यो भने मलाई पनि खुसी लाग्छ, ओहो कसैको त काम भयो भन्ने हुन्छ। त्यही कारणले भन्नुहोला, मलाई पनि गर्व लाग्छ। र तपाईँहरूले किन आएन यसको रेस्पोन्स भन्ने कोही साथीहरूलाई केही जानकारी छ भने मलाई पनि कमेन्टमा आएर कमेन्ट गर्नुहोला। कसैको आएको छ रेस्पोन्स आज भने 26-27 तारिक गरेको रेस्पोन्स आएको छ भने भन्नुहोला। मैले पनि स्टडी गरिरहेको छु, केही कुरा भेटाएको छैन र आशा गरौँ चाँडै नै यो सिस्टममा केही आउला, केही अपडेट आउला। र धैर्य गर्नुहोस्, तपाईँहरूको जो जो साथीहरूले मसँग काम गर्नुभएको छ तपाईँको फेरि पनि म अर्को प्रोसेस गर्नु परेछ भने पहिले तपाईँले दिनुभएको शुल्कमै काम गरिदिन्छु। मेरो जिम्मेवारी तपाईँलाई ड्रसम्म पुर्याउने हो। 1 महिना लागोस्, 2 महिना लागोस्, 3 महिना लागोस्, मैले काम गर्छु भनेपछि गर्नुपर्छ। र तपाईँहरूको मनमा चाहिँ राख्नुहोस् कि तपाईँहरूको पैसा फ्रीमा 1 रुपियाँ पनि म खाँदिनँ। मलाई अर्काको पसिना, अर्काको मेहनत लुटेर खान मन लाग्दैन। त्यसैले तपाईँले दिनुभएको थोरै सेवा शुल्क पनि काम भएन भने तपाईँलाई वापस गरिदिन्छु र काम भएछ भने राम्रो कुरा हो, तपाईँको पनि काम हुन्छ। र बाँकी अपडेट केही आएछ भने तपाईँहरूलाई म भन्नेछु। र रजिस्ट्रेसनको बारेमा अर्को पनि अपडेट, आज पनि धेरैजना साथीहरूले आज आइतबार हो, धेरैले म्यासेज गर्नुभएको थियो। आइतबार पोल्यान्ड एम्बेसी बन्द हुन्छ, इन्डियामा पनि बन्द हो, त्यो भएर आइतबार गरेको रजिस्ट्रेसनहरू खासै रेस्पोन्स आउँदैन रजिस्ट्रेसनको, त्यो भएर आइतबार प्रायः म काम गर्दिनँ। आज कसैको पनि मैले रजिस्ट्रेसन गरेको छैन र भोलिबाट नयाँ प्रक्रियामा भोलि केही आएछ अपडेट भने फेरि गरौँला। र आजको भिडियोमा यही जानकारी दिँदै तपाईँहरूकै साथी रमेश खड्का काशी आजको भिडियोबाट बिदा लिन चाहन्छु। केही सुझाव, सल्लाह, प्रश्न छन् भने कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला र मन पर्यो भने भिडियोलाई सेयर गरिदिनु होला भन्दै सबैको दिन शुभ रहोस्। Have a nice day, bye. Jai Nepal.